हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको last chapter, chapter 6 solution of partial differential इक्वेसनबाट चाहिँ हामी ओल्ड क्वेसन सोलुसन गर्छौँ। न्यू सिलेबस अनुसार सोधेको क्वेसनहरू हामी प्रायः सोल्भ गर्छौँ र यसमा पनि हामी न्यू सिलेबस अनुसारमा सोधेको क्वेसन सोल्भ गर्छौँ। यहाँबाट सोध्ने भनेको म्याक्सिमम् 15 मार्क्सको सोध्छ र अहिले तपाईँको एउटा लङ क्वेसन सोध्यो भने 7 देखि 8 मार्क्समा सोध्छ र अनि एउटा क्वेसन चाहिँ तपाईँको थ्योरीमा सोध्छ र थ्योरीमा सोधेन भने कहिलेकाहीँ दुईटै न्युमेरिकल लङ क्वेसन पनि सोध्न सक्छ है त। त्यसरी सोध्यो भने चाहिँ 7 र 8 मार्क्स गरेर 15 मार्क्सको सोध्न सक्छ। सोलुसन अफ पार्सियल डिफरेन्सियल इक्वेसनको चाहिँ तपाईँलाई कहिलेकाहीँ डेफिनेसन सोध्न सक्छ हैन। डेफिनेसन सोध्यो भने चाहिँ यसो लेखिदिने। अब हामी चाहिँ डाइरेक्ट न्युमेरिकलमा जान्छौँ है त, न्युमेरिकलमा फोकस गर्छौँ। यदि तपाईँलाई चाहिँ न्युमेरिकल मेथडको ओल्ड क्वेसनहरू प्रत्येक च्याप्टरबाट सोल्भ गरेको यदि पिडिएफ चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। वाट्सएप नम्बर छ 9844845348। तपाईँले यसमा चाहिँ प्रत्येक च्याप्टरबाट इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको सबै क्वेसन पाउनुहुन्छ र तपाईँलाई सोध्ने भनेको पनि सबै त्यहीँबाट सोध्छ है। 90% क्वेसन चाहिँ तपाईँले त्यो पिडिएफभित्रबाटै सोध्ने हो है त। त्यस्तै क्वेसन सोध्छ, त्यहाँभन्दा बाहिरको क्वेसन सोध्दैन र सबै भेराइटीको टाइपको क्वेसनहरू चाहिँ मैले पिडिएफमा इन्क्लुड गराएर राखिदिएको छु। तपाईँलाई यदि यो पिडिएफ चाहिन्छ भने यसले पक्कै पनि तपाईँलाई इक्जाममा हेल्प गर्छ है। यति पढिसकेपछि तपाईँले अरू पढ्नै पर्दैन क्या, यति भइसकेपछि 100% पास है। म ग्यारेन्टी दिएर भन्छु, तपाईँ यति भइसकेपछि 100% पास हुनुहुन्छ। यति चाहिँ पढ्नु पऱ्यो। यसमा चाहिँ मैले सबै इन्क्लुड गरेर राखिदिएको छु सबै च्याप्टरबाट र त्यसमा आवश्यक पर्ने फर्मुलाहरू पनि सबै छ है त। यो कम्प्लिट नोट छ। ल अब हामी न्युमेरिकलमा जान्छौँ। यो एकदम धेरै इम्पोर्टेन्ट न्युमेरिकल है। तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने यस्तो खालको न्युमेरिकल एकदम धेरै सोध्छ। कहिलेकाहीँ फिगर पनि दिन सक्छ, कहिलेकाहीँ फिगर नदिएर ल्याङ्ग्वेजमा हामीलाई आफै फिगर बनाउनु पर्ने गरी चाहिँ ल्याङ्ग्वेज दिएको हुन्छ। यो चाहिँ 2024 को स्प्रिङमा न्यू सिलेबस अनुसारको क्वेसन हो, 8 मार्क्समा सोधेको छ है त। एकदम इजी छ, म डाइरेक्ट न्युमेरिकल गराउँछु होइन। थ्योरी खासै पढिराख्नु पर्दैन, किन थ्योरी पढेर अल्झिराख्ने होइन। एउटा थ्योरी 5 मार्क्सको क्वेसन सोध्छ जुन चाहिँ अब तपाईँले थ्योरी आफै पनि पढ्न सक्नुहुन्छ है त। थ्योरी सर्च गरेर यताउति गरेर थोरै पढ्दाखेरि पनि थ्योरी अलिकति लेख्यो भने मार्क्स आइहाल्छ, तर न्युमेरिकलको लागि चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ, कन्सेप्ट नै बुझ्नुपर्छ है त। यो भनेको एकदम इजी टाइपको न्युमेरिकल हो है। ल हामी सिधै जान्छौँ, यसमा चाहिँ मजाले बुझ्छौँ, 100% बुझ्छौँ, यसमा कुनै गाह्रै छैन। अब यदि यो फिगर दिएको छैन भने पनि हामी फिगर बनाउन जानिहाल्छौँ। क्वेसनमा जाउँ। A square steel plate of size 9 centimeter by 9 सेन्टिमिटरको एउटा स्क्वायर प्लेट छ हैन स्टिलको, is held at a temperature of, यो चाहिँ यदि चाहिँ यो हामी चाहिँ के गर्छौँ भन्दाखेरिमा फिगर दिएको छैन भन्ने तरिकाले बनाउँ है त। अनि held at a temperature of 100 degree Celsius in two side भनेपछि पहिला त हामी 9 cm by 9 cm को बनाउँ होइन। भनेपछि एउटा स्क्वायर प्लेट बनाउनु पऱ्यो 9 cm by 9 cm भनिसकेपछि यसलाई तपाईँ सम्झिनु 9 cm by 9 cm र दुईवटा साइड चाहिँ 100 डिग्री सेल्सियस छ अरे भनेपछि 100 डिग्री सेल्सियस बनाइदिउँ दुईवटा साइड, अब यताको र यताको अथवा यताको यताको जुन बनायो नि भयो 100 डिग्री सेल्सियस। र बाँकी दुईवटा साइड चाहिँ 0 डिग्री सेल्सियस छ अरे, यो पनि 0 डिग्री, यो पनि 0 डिग्री सेल्सियसको छ अरे होइन। यो स्टिल प्लेटको देखिएन ल छ अरे। अनि find the temperature at interior node by assuming a grid size 3 by 3 with mesh length S बराबर के बराबर 1। भनेको के हो भन्दाखेरिमा हाम्रो ग्रिड बनाउनु पऱ्यो अरे के, यसलाई 3 बाई 3 को ग्रिड हुनु पऱ्यो भन्नुको मतलब एउटा एउटा यसरी एउटा एउटा, हेर्नु त 3 बाई 3 को भयो कि भएन। यो 3 टोटल हाम्रो यो 9 cm by 9 cm को हो नि, हो कि होइन? 9 cm by 9 cm को हो यो 9 cm। अब हामीले ग्रिड यसरी बनाउनु पऱ्यो कि ग्रिडको साइज भनेको 3 सेन्टिमिटर बाई 3 सेन्टिमिटर दिएको छ। यो 3 हो, यो पनि 3 सेन्टिमिटर हो। त्यो एच कमा के भनेको चाहिँ यो अर्कै हो, यो चाहिँ हाइट होइन है त, यो चाहिँ लेन्थ होइन, यो अरू नै दिएको हो, हामीलाई यो खासै आवश्यक पर्दैन है त। यसमा चाहिँ यो 3 बाई 3, यो सबै 3 बाई 3 छ। र क्वेसनले सोधेको के हो, यो कति डिग्री सेल्सियस 100 डिग्री, यो पनि 100 डिग्री, यो 100, यो 100, यो त साइडमा जति छ यो त पुरै यो प्रत्येक नोडमा पनि साइडमा भएको टेम्परेचर बराबर हुन्छ नि त। यो कति 0, यो कति 0, यो 0, यो 0। सोधेको क्वेसनले यो कति हो अरे, यसलाई यसमा के भनेको छ, T1 भनेको छ भने T1 नै भनौँ है त। यसलाई T1 भने मैले, यसलाई T2 भने, यो नोडलाई मैले T3 भने र यो नोडलाई मैले T4 भने। अनि यसलाई मैले एबी अब नाम दिएँ होइन, ABCD। ल बाहिरको नोडमा भएको टेम्परेचर दियो होइन, बाहिरको यो इन्टेरियर नोडमा भएको टेम्परेचर चाहिँ कति हो भनेर निकाल भन्यो है। ल क्वेसनले यति सोधेको हो। अब यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले अब सोल्भ गर्नु पर्यो।
यो सोल्भ गर्दाखेरि चाहिँ हामीले Laplace finite difference formula use गर्छौँ है त। ल्याप्लास फाइनाइट डिफरेन्स फर्मुला भन्छौँ, यो एकदम सजिलो छ हैन, ल्याप्लास फाइनाइट डिफरेन्स फर्मुला। ल अब चाहिँ हामी फर्मुला डाइरेक्ट सोल्भमा जाउँ। यो बुझ्नुभयो है, यो बनाएको। अब यसलाई एबिसिडी, यो एबिसिडी भन्ने पोइन्टमा हामीले यो नोडमा हामीले टेम्परेचर निकाल्नु छ। अब ल्याप्लास फाइनाइट डिफरेन्स फर्मुलाले के भन्छ भन्दाखेरिमा हामीले चारवटा इक्वेसन बनाउनुपर्छ। अब हेर्नु त चारवटा अननोन हो नि, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा इक्वेसन बनाउँछौँ। त्यो चारवटा इक्वेसनलाई सोल्भ गऱ्यो भने त सकिहाल्यो। त्यो चारवटा इक्वेसन अब सोल्भ गर्दाखेरि चाहिँ हामी इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ है त, त्यति हो क्या, अरू केही पनि होइन। चारवटा इक्वेसनहरू अब एउटा क्यालकुलेटरबाट त सोल्भ त हुन्छ होइन, तर अब क्यालकुलेटरबाट भन्दा पनि हामी इटरेटिभ फर्मुला युज गरेर सोल्भ गर्छौँ। नत्र भने क्यालकुलेटर गर्ने हो भने त एकछिनमै आन्सर आउँछ क्या। यसको T1 भएको यो T2, T1, T2, T3, T3, T4 को लागि हामी इक्वेसन बनाउँछौँ। त्यसपछि चाहिँ चारवटा इक्वेसन भइसकेपछि सोल्भ गऱ्यो भने आइहाल्छ, तर त्यसलाई इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ। अब इक्वेसन कसरी बनाउने, मेन प्रब्लम त्यही हो नि त होइन। ल एट पोइन्ट एमा जाउँ है। यो चाहिँ अब एउटालाई बुझेपछि सक्यो क्या, एउटा नोडको लागि बुझ्ने, अर्कोको लागि सबैको लागि त्यसरी नै गर्ने। यो नोडको लागि हेर्दैछौँ भने एट नोड ए अथवा एट पोइन्ट भने अथवा एट नोड जे भने नि भयो, एट नोड ए को लागि हेर्ने हो भने के गर्ने, यसको अगाडि पछाडि तल माथि के के छ त्यो सबै जोड्ने। हेर्नु त यसको यहाँ कति छ 0, 0 जोड्ने, यसको यहाँ कति छ T2, T2 लेख्ने, यो अननोन हो नि त, यसको थाहा छैन, T2 लेख्ने जोड्ने, प्लस यसको तल कति छ T3, T3 जोड्ने, यसको माथि कति छ 100 छ नि त, 100 जोड्ने, र यो आफू कति हो माइनस, यसलाई चाहिँ माइनस गर्ने तर 4 टाइम्सले मल्टिप्लाई गर्ने क्या, यति होला। हेर्नु त मैले के गरेँ, T2 यो जोडेँ, यसको उतापट्टिको यो पनि जोडेँ, यसको यतापट्टिको यो पनि जोडेँ, यो आफू जुन छ नि यसलाई चाहिँ मैले माइनस 4 टाइम्स T1 गर्ने जहिले पनि है, एट पोइन्ट यो पोइन्टलाई दिँदाखेरि चाहिँ माइनस 4 T1, अनि यसको माथिको जोड्ने 100, यसको तलको जोड्ने T3, unknown छ नि त T3 is equal to 0। अब यसलाई अब इक्वेसन बनाउन सकिहाल्यौँ हो कि होइन। T1लाई सुरुमा राखौँ, T2लाई त्यसपछि राख्ने, T3लाई मिलाएर राख्ने है। यो चाहिँ T1 T2 T3 is equal to 100 एउटा इक्वेसन बन्यो, बन्यो कि बनेन? अब तपाईँले बी पोइन्टमा बसेर पनि बनाउन सकिहाल्नुभयो, एउटा बुझे त सक्यो। हेर्नु त बी पोइन्टमा बस्दाखेरि यो जोड्ने, जसको भ्यालु T1 unknown हो नि त, यो जोड्ने, यसको भ्यालु कति 100, 100 जोड्ने, यसको भ्यालु कति 100 जोड्ने, यसको भ्यालु कति T4 जोड्ने, अनि यो आफू चाहिँ माइनस 4 टाइम्स T2 गर्ने। हेर्नु त 100 यतापट्टिको, अनि कहाँ छ T1 यतापट्टिको, आफूलाई चाहिँ माइनस 4 टाइम्स गर्ने होइन, अनि 100 माथिपट्टिको र तलपट्टिको T4 is equal to 0। तल माथि र दायाँ बायाँकोलाई जोडिदिने, आफूलाई चाहिँ माइनस 4 टाइम्सले मल्टिप्लाई गर्ने, त्यसपछि is equal to 0 गर्ने है। ल is equal to 0। अब यसलाई मिलाएर राखौँ त, T1 पहिला, त्यसपछि T2, त्यसपछि T4 minus 200, equation number 2 भयो। अब यसै गरी सीमा बस्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, आफूलाई माइनस 4 टाइम्स गर्ने, is equal to 0 गर्ने, अर्को इक्वेसन बन्छ। यसमा बस्दाखेरि यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, आफूलाई माइनस 4 टाइम्सले मल्टिप्लाई गर्ने, त्यसपछि is equal to 0 गर्ने, अर्को इक्वेसन बन्यो। ल हेर्नु त चारवटा इक्वेसन बन्यो। अब त्यो चारवटा इक्वेसनलाई चाहिँ कसरी सोल्भ गर्ने भन्ने कुरा हामी हेर्छौँ। त्यसलाई चाहिँ इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ। क्यालकुलेटरबाट सोल्भ गऱ्यो भने चाहिँ डाइरेक्ट आउँछ। यदि तपाईँलाई लास्टको क्वेसन, यो त लगभग लास्टतिर नै हुन्छ, तपाईँलाई टाइम छैन भने क्यालकुलेटर सोल्भ गर्ने सिधै है त, टाइम छैन भने, टाइम छ भने अब इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ। है त 3 चारवटा इक्वेसन बन्यो। चारवटा इक्वेसन कसरी बन्यो भन्ने कुरा मैले भनिसकेँ हैन। अब हामीले यसलाई डाइरेक्ट क्यालकुलेटरबाट सोल्भ गर्दैनौँ, अब चाहिँ इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ। हामीले इटरेटिभ मेथडबाट सोल्भ गर्दाखेरि गस सेडल मेथड युज गर्छौँ, जुन चाहिँ हामीले अगाडिको च्याप्टरमा पनि सोल्भ गरिसकेको छौँ है त। गस सेडल मेथडबाट सोल्भ गर्छौँ। गस जोर्डन मेथडबाट सोल्भ गरे पनि हुन्छ, फेरि गर्न मिल्दैन भन्ने छैन होइन। इटरेटिभ मेथड जुन छ त्यसलाई पनि युज गर्न पायौँ नि त हामीले। गस सेडल मेथड हामी युज गर्छौँ। गस सेडल मेथडमा चाहिँ गस जोर्डनको भन्दा एक दुईवटा इटरेसन चाहिँ कम लाग्छ क्या। गस सेडल मेथडबाट सोल्भ गर्दाखेरि के के प्रोसेस थियो त्यो प्रोसेस गर्नु पऱ्यो। इक्वेसन त हाम्रो बनिसक्यो होइन। अब तपाईँले यो प्रोब्लम सोल्भ गर्नुभयो भने नि गस सेडलको पनि तपाईँलाई इक्जाममा सोध्यो भने प्रोब्लम हेर्नु त, यो बुझेपछि गस सेडलको त के हुन्छ, यसमा हामीले इक्वेसन बनायौँ चारवटा, तर गस सेडलमा चाहिँ डाइरेक्ट इक्वेसन दिएको हुन्छ, त्यसमा चाहिँ तिनवटा हुन्छ म्याक्सिममसम्म होइन, कहिलेकाहीँ चारवटा पनि हुनसक्छ। जतिवटा भए पनि हामी गस सेडलबाट सोल्भ गर्छौँ। तर गस सेडलबाट सोल्भ गर्दाखेरि के चाहिँ हुनुपर्छ, हामीले पढ्दाखेरि हेर्नु त कन्भर्जेन्ट फर्ममा हुनुपर्छ होइन। त्यसमा हामी कन्भर्जेन्ट फर्ममा थिएन, डाइभर्जेन्ट फर्ममा भएको इक्वेसनलाई कन्भर्जेन्ट फर्ममा पहिला हामी एरेन्ज गर्छौँ, त्यसपछि हामी सोल्भ गर्ने हो। तर यसमा चाहिँ डाइरेक्ट यो गरिराख्नु पर्दैन, यो आफै कन्भर्जेन्ट फर्ममै हुन्छ है त। यसमा त्यो हेरिराख्नु पर्दैन, चारवटा इक्वेसन चाहिँ हेरिराख्नु पर्दैन होइन। ल गस सेडलबाट सोल्भ गर्छौँ। अब गस सेडलबाट तपाईँले यो बुझ्नुभयो भने अगाडिको गस सेडल पनि मजाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। ल अब चाहिँ के गर्ने, इक्वेसन नम्बर 1 हेरौँ। इक्वेसन नम्बर 1लाई T1 is equal to बनाउने क्या, T1 is equal to, equation 2लाई T2 is equal to, equation 3लाई T3 is equal to, equation 4लाई T4 is equal to, यसरी बनाउने। यो त बनाउन सकिहालिन्छ, सजिलो छ नि हैन। र यो सोल्भ गर्दाखेरि चाहिँ तपाईँलाई अगाडिको पनि यो मजाले प्र्याक्टिस पुग्छ है। गस सेडलबाट पनि इक्जाममा एकदम सोधिरहेको हुन्छ, गस सेडल गस जोर्डन हैन, जुन पनि सोधिदिन सक्छ। त्यसरी सोध्यो भने चाहिँ तपाईँलाई यो गरेपछि त्यसमा पनि पुग्छ। T1 अब इक्वेसन 1बाट हेर्ने हो भने T1 is equal to त बनाउन सकियो नि हैन। T1 is equal to के हुन्छ, -100, यसलाई उतार्यौँ नि ल, यता यसो गरौँ, T2 plus T3 plus 100 divide by 4 हैन, T2 plus T3 plus 100 divide by 4। यसै गरी T2लाई पनि बनाउन सक्यौँ, T3लाई पनि बनाउन सक्यौँ, T4लाई पनि बनाउन सक्यौँ। यहाँसम्म प्रब्लम छैन है, यो बनाउन सक्नुहुन्छ हैन, यो त सकिहालिन्छ नि। चारवटा इक्वेसनबाट T1 is equal to बनाउने, पहिलोबाट T2 is equal to सेकेन्डबाट, T3 is equal to थर्डबाट, T4 is equal to फोर्थबाट बनाउने, यहाँसम्म सक्यो। अब यसलाई चाहिँ हामीले इटरेटिभ फर्ममा लेख्ने है। इटरेटिभ फर्ममा लेख्दाखेरि के गर्छौँ, T1लाई इटरेटिभ फर्ममा लेख्ने, इटरेटिभ फर्ममा लेख्दाखेरि T1 I plus 1 हैन, I plus 1 चाहिँ यहाँ लेख्दा पनि फरक पर्दैन, तर यहाँ अलरेडी 1 छ, त्यही भएर मैले पावरमा लेखे जस्तो गरेँ हैन। यसलाई जहाँ लेखे पनि भयो, यसो ब्राकेट दिएर I plus 1 लेखे पनि फरक पर्दैन है। यो पावरमा लेखेको भने यो पावर किन लेखेको भन्ने त्यति धेरै चिन्ता नलिनुहोस्, यो पावरमा केही पनि फरक पर्दैन। T1 I plus 1 is equal to, अब के गर्ने, यहाँ हेर्नु, यहाँबाट सुरु गर्नु पऱ्यो नि त हैन। T2 I पछाडि is equal to भन्दा पछाडिमा I मात्र लाग्छौँ, is equal to भन्दा अगाडिको I plus 1 हो। T2 अब यसमा पनि त्यसरी पावरमा राखेको I plus T3 I plus 100 divide by 4, यो बनाउन सक्यो हैन। यसबाट बनेको यो इटरेटिभ फर्मुला यो भयो। अब यसबाट अर्को बनाउनु पर्यो। अब गस सेडलमा चाहिँ, गस जोर्डनमा हो भने चाहिँ यसको सिधै आई मात्र हुन्थ्यो। अब गस हामी सेडलमा गर्दैछौँ, के अरे गस जोर्डनमा हो भने गस सेडलमा गर्दाखेरि के हुन्छ भन्दाखेरिमा गस जोर्डन र गस सेडलको फरक चाहिँ के छ, अब T2 को बनाउँदाखेरि यो T1 भन्ने चिज यहाँ छ नि, हो कि होइन, यो यसलाई हामीले इटरेटिभ फर्मुला कस्तो बनाएको छौँ, T1 I plus 1 बनाएको छौँ नि त। यहाँ माथि आइसकेको छ भने I plus 1 छ भने त्यो I plus 1 लेख्ने हो क्या। अब चाहिँ हेर्नु त, T2 I plus 1 म यसलाई बनाउँदैछु है, यसलाई बनाउँदैछु। अनि T1 त यहाँभन्दा अगाडि T1 बनाएको हो नि, यसको इटरेटिभ फर्मुला लेख्यो नि त, त्यही भएर यो लेख्ने क्या, T1 I plus 1 plus T4, हेर्नु त प्लस T4 छ नि पछाडि, T4 त हाम्रो यहाँभन्दा पछाडि आउँछ, पछाडि आउँछ भने I मात्रै लेख्ने यसमा चाहिँ, अगाडि आइसकेको छ भने I plus 1 हुन्छ। यो चाहिँ ध्यान दिनुहोस् है, अगाडि पनि काम लाग्छ, एकदम इम्पोर्टेन्ट पोइन्ट भनिराखेको छु मैले यसमा चाहिँ है। तपाईँको T2मा काम गर्दै हुनुहुन्छ, T1 आइरहेको छ भने I plus 1, T1 भनेको त यहाँभन्दा माथिको हो नि त, त्यही भएर I plus 1, तर T4 त यहाँभन्दा पछाडिको हो, त्यही भएर I मात्र प्लस 100 के अरे 200 डिभाइड बाई 4। अब T3 को लागि हेरौँ त, T3 को लागि T1 भन्ने यहाँभन्दा अगाडि आइसक्यो कि आएन, आयो नि त अलरेडी। यदि T4 त अब आएको छैन, त्यही भएर T1 आएको छ, T1 I plus 1 गर्ने प्लस T4मा I मात्र गर्ने डिभाइड बाई 4। अब T4मा जाउँ, T4मा जाने हो भने T2 पनि आइसक्यो यहाँभन्दा अगाडि हो कि होइन, T3 पनि आइसक्यो, त्यही भएर T4 I plus 1 is equal to T2 I plus 1 plus T3 I plus 1 plus 100 divide by 4 है त। ल यति बुझेपछि पुग्यो क्या, T2 I plus 1 plus T3 I plus 1 plus 100 divide by 4। हेर्नु त इटरेटिभ फर्मुला यति भइसक्यो, यति हो क्या मेन बुझ्ने। अब यसपछि त क्यालकुलेटरको काम हो, क्यालकुलेटरले सोल्भ गर्छ, तपाईँको हातमा यस्तो एउटा क्यालकुलेटर हुनु पर्यो। र अब फर्मुला त बनाउनु पर्यो, क्यालकुलेटर हान्न आएर त भएन, आएर मात्र भएन हैन, अब फर्मुला बनाउन जान्नु पर्यो है। अब हामीसँग कतिवटा अननोन छ, चारवटा इक्वेसन छ नि त, चारवटा इक्वेसन छ भनिसकेपछि एबिसी के अरे एबिडिसी, यस्तो भएन नि त, एबिसिडी हुनु पऱ्यो नि हैन, एबी यो बिचमा यो डी आएको हो, केही फरक परेन है त, यो एक्स्ट्रा आएको हो, अरू केही होइन। एबिसिडी चारवटा हामीले राख्नुपर्छ, चारवटाको भ्यालु सुरुको इनिसियल भ्यालु चाहिँ हामीले राख्ने हो क्या। इटरेसन नम्बर 1मा जहिले पनि आईको भ्यालु 0 राख्छौँ होइन, त्यही भएर एबिसिडी सुरुको भ्यालु हो, यसको भ्यालु चाहिँ हामी जहिले पनि 0 राख्छौँ। एबिसिडी जतिवटा इक्वेसन छ त्यतिवटा राख्ने हो क्या, एबिसिडी चारवटा इक्वेसन छ नि त, चारवटा राख्यौँ। त्यसपछि ई भनेको अब यो हो क्या, ई भनेको यो हो, अनि ए भनेको के हो, T1 हो, बी भनेको T2, अनि सी भनेको T3, D भनेको T4 है। ल यति बुझ्यौँ। अनि अब ई भनेको के भने त मैले, ई भनेको T1 I plus 1 है, T1 I plus 1, त्यसपछि ई पछि T1 I plus 1 E भने यो हो नि त, अनि is equal to अब यो राख्नु पऱ्यो, T2 भनेको के भने मैले, T2 भनेको बी हो कि होइन, बी हो नि त, बी प्लस T3 हो नि त, T3 भनेको के भने मैले सी भनिसकेँ नि भर्खरै होइन, यहाँभन्दा अगाडि T1 भनेको ए हो, T2 भनेको बी हो, T3 भनेको सी हो भनेर भने नि मैले होइन, T3 भनेको सी हो, प्लस 100 डिभाइड बाई 4। हेर्नु त, त्यही लेखेको। अब अर्को टेबलमा जानु पऱ्यो, अर्को भ्यालु निकाल्नु पऱ्यो नि त। एउटा यो भ्यालु निकाल्ने हो, अर्को यो भ्यालु निकाल्ने हो। अब यसको लागि फेरि स्टेप जानु पऱ्यो होइन, याप। अब यसलाई याप भनौँ, नयाँ नयाँ भेरिएबल त चाहियो। यसलाई ई भनिसक्यौँ, अब याप। अब हेर्नु त यसमा के आयो एफमा, अब यो फर्मुला राख्नु पऱ्यो नि त। एफमा T1 I plus 1, यसलाई मैले के भनेको थिएँ याद गर्नुभएको छ? ईमा हामीले केही सर्टेन फर्मुला राखिसक्यौँ नि, यो ई हो, हो कि नि, यो ई हो। अनि यो भन्नु र यो भन्नु त एउटै हो नि त। यसको फर्मुलामा अब यसमा के राख्नु पऱ्यो त? T1 I plus 1 भनेको के हो? T1 I plus 1 भनेको ई हो नि त। भनेपछि F is equal to T1 I plus 1को ठाउँमा ई राख्नु पऱ्यो। यो अगाडि आइसकेको हुन्छ, यसको भ्यालु निकालिसकेको हुन्छ नि त, ई प्लस अनि देखिरहेको छ होला होइन। अनि T4 भनेको के हो? T4 भनेको डी, मैले भने नि अघि नै, T1 भनेको ए, T2 भनेको बी, यसै गरी टिसी टिडी। T4 भनेको डी प्लस डी अनि प्लस 200 डिभाइड बाई 4। अब क्यालकुलेटरमा चाहिँ एफ भन्ने चाहिँ एफ पछि हेर्नु त, एफ पछि एक्स छ क्या, अरू छैन, एफ जी छैन नि त, त्यही भएर मैले एक्स भनेको अर्को भेरिएबल एक्स। अब हामी यहाँ पुग्यौँ होइन, यो भने यो एक्स हो है, यो एफ हो। अब यसमा T1 I plus 1 भनेको ई हो होइन, यो त भर्खरै भइसक्यो। अनि प्लस T4 भनेको के हो? मैले अघि भने नि, T4 भनेको त डी हो, प्लस डी, यसमा अरू के छ? Divide by 4। अब अर्को भेरिएबल अर्को, अब यहाँ पुग्यौँ, यो भनेको वाइ हो, यो भनेको ई हो है, बुझिराख्नु भयो होला। why is equal to, अब यहाँ जाउँ, T2 I plus 1, यो T2 भनेको के भने मैले यहाँ हेर्नु त, ए एफ लेखेको छु नि, भनेपछि यसको ठाउँमा एफ राख्नु पऱ्यो क्या, एफ प्लस अनि T3 भनेको के भनेको छु मैले यो भर्खरै, ई एक्स, हेर्नु त एक्स भनेपछि एक्स प्लस 200 के अरे 100, यो 100 डिभाइड बाई 4। यति चाहिँ बनाउनु जान्नु पऱ्यो। फेरि एकचोटि मैले समराइज गरिदिएँ। एबिसिडी सुरुमा राख्ने, A is to B is to C is to D, चारवटा इक्वेसन छ, राखिहाल्ने एबिसिडी। त्यसपछि अब त्यसपछि यसको भ्यालु निकाल्नु पऱ्यो, यसको भ्यालु निकाल्नु पऱ्यो, यसको भ्यालु निकाल्नु पऱ्यो होइन, चारवटा अरू निकाल्नु पऱ्यो नि त। त्यसपछि ई नयाँ भेरिएबल चाहियो, ई is equal to छ नि त, यो भने ई हो क्या, is equal to T2 भनेको बी भनिसकेको छु, T3 भनेको सी हो होइन, T1 भनेको ए हो, भनेपछि A B plus C plus 100 divide by 4, के अरे डिभाइड बाई यहाँ 3 हो है, के अरे 3 होइन, यो 4 हो नि त होइन, होइन 4 हो है, 3 होइन। अब is to F is equal to, अब नयाँ भेरिएबल आयो एफ, यो एफ भनेको यो अब देखिरहेको छ। ल T1 I plus 1, T1 I plus 1लाई मैले भर्खर ई भनिसकेँ होइन, यहाँ ई भने हो नि त यसलाई ई प्लस अब T4 भनेको आएको छैन, त्यही भएर D plus 200 divide by 4। अनि अब नयाँ भेरिएबल एक्स, T1 भने 1 I plus 1 भनेको E plus D divide by 4, अनि वाइ भनेको नि यसै गरी यो राखियो है त। अब यसलाई क्यालकुलेटरमा राखौँ। अब क्यालकुलेटरमा मैले यसलाई जस्ताको त्यस्तै राखेँ है त, एउटा म राख्न देखाउँछु, त्यसपछि म लुकाएर हान्छु है त, किनभने भिडियो लामो हुन्छ होइन। यसरी ए हान्ने, यसरी बी हान्ने होइन, यसरी यसरी गर्दै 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 जस्ताको त्यस्तै सबै हान्ने है त। ल मैले सबै राखिसकेँ है त। यसलाई जस्ताको त्यस्तै राख्ने हो, अरू केही पनि नगर्ने, जस्ताको त्यस्तै राख्ने। त्यसपछि क्याल्क के गर्ने, क्याल्क गर्ने। अब एबिसिडीको भ्यालु माग्छ, 0 0 राख्ने सुरुमा है त। मैले 0 राखेँ, हेर्नु त 0, त्यसपछि बीको माग्यो 0 राखेँ, के अरे 0, सीको पनि 0 राख्ने, डीको पनि 0 राख्ने। अब हेर्नु त ए को भ्यालु 0, बीको भ्यालु पनि ए, बीको भ्यालु यो परेछ होइन, 0 राख्ने भने हो नि त मैले, ए यो भइहाल्यो है त। यसले अब अरू भ्यालु आफै दिन्छ। फेरि जाउँ, ए को भ्यालु 0 राख्ने, फरक परेन होइन, केही मिस्टेक भएको छैन। ए को भ्यालु माग्यो, हामी सुरुमै काम गरौँ है त, 0 राख्ने ए को भ्यालु, बीको भ्यालु माग्यो 0 राखौँ, सीको भ्यालु माग्यो 0 राखौँ, डीको भ्यालु 0। ल चारवटा भ्यालु 0 राखिसकेपछि अब यसले कन्फर्म गर्छ। हेर्नु त ए को भ्यालु हामीले 0 राख्यौँ र बीको भ्यालु पनि 0 राख्यौँ, सीको भ्यालु 0, डीको भ्यालु 0। अब यीबाट त हाम्रो आन्सर आउन सुरु गर्छ होइन, यहाँबाट अब आन्सर आउँछ है त। हेरौँ त 25 आयो, 25 लेख्ने यहाँ, यसको भ्यालु आएको हो नि त। ई भनेको यो हो कि होइन, मैले यो भनेको छु नि, यहीँ भनिसकेको छु त होइन, यो भनेको ई हो भनेर, यो ई हो नि त। ए यो भनेको ई हो, यो भनेको एफ हो, यो भनेको एक्स हो, यो भनेको वाइ हो होइन। ल अब हेरौँ, अब फेरि is equal to गर्ने, अब भ्यालुहरू राख्दै जाने हो क्या। 50 कति आयो अरे एफको भ्यालु 56, अनि अर्को T3को भ्यालु 6 पनि यो ठिक छ होइन, अर्को भ्यालु पनि ठिक, अर्को भ्यालु T4। अहिले भ्यालुहरू चेन्ज भयो, भ्यालुहरू चेन्ज भयो भने हामी यता लेखौँला होइन, केही फरक पर्दैन, त्यहाँ हाम्रो त्योसँग हाम्रो कुनै लिङ्क नै छैन। जे जे भ्यालु आयो हाम्रो सबै भ्यालुहरू यता राख्ने है त। X I T1, T1 I plus 1 यता राख्ने, T2 I plus 1 को भ्यालु यता राख्ने, T3i plus 1 को भ्यालु चाहिँ हामी यता राख्ने, त्यसपछि T4i plus 1 को भ्यालु यता राख्ने है त। यदि हाम्रो फर्मुलामा कुनै चेन्ज भएको छ भने, फर्मुलामा अलिकति मिस्टेक पऱ्यो भने चाहिँ यो भ्यालुसँग म्याच हुँदैन है। यो भ्यालु म्याच हुनुको लागि फर्मुलाहरू सही हुनुपर्छ। यो फर्मुला चेक गर्नको लागि एकचोटि हामी यता जाने है त। ल, फर्मुला हेरिहालौँ होइन, मिस्टेक छ कि छैन। हेर्नु त, एबिसिडी, त्यसपछि ई, ई पछि के छ? B plus C plus, check गर्दै जाउँ है, कहिलेकाहीँ अलिकति हुनसक्छ। B plus C plus 100 होइन, 100 डिभाइड बाई 4 नै हो, किनभने सबैमा डिभाइड बाई 4 नै हुन्छ है। अनि एफ is equal to एफमा चाहिँ E plus D plus 200 नै छ नि त होइन, 200 डिभाइड बाई 4। अघि हाम्रो 3 थियो, सायद त्यसैले फरक पारेको छ होला है, 3 होइन नि त, 4 हो होइन। अब त्यसपछि एक्स हो, एक्स भनेको E plus D divide by 4 नै हो। त्यसपछि एफ पछि हाम्रो वाइ, वाइमा के छ? F plus X, F plus X plus 100 divide by 4। ल, हाम्रो यो चाहिँ सही छ है त, यो सही छ। यो सही छ भनेपछि हामी क्याल्क गर्छौँ। अनि अब ए को भ्यालु 0 0 0 0 0। ल, अब हामी भ्यालुहरू राख्दै जान्छौँ। ल, इको भ्यालु आयो 25, त्यसपछिको भ्यालु आउँछ 56.25, त्यसपछिको भ्यालु आउँछ 6.25, is equal to गर्दै जाने, आन्सर आउँदै जान्छ, हामीले लेख्दै जाने है त। 40.625 यो भयो। त्यसपछि अब चाहिँ फेरि के गर्छ यसले? एबिसिडीको भ्यालु माग्छ नि। अब एबिसिडीको भ्यालु यो एबिसिडी यही भ्यालु राख्ने है त। यो भनेको 25 अनि 56.25, त्यसपछि 6.25, 40.625, 40.625। एबिसिडीको भ्यालु यही राख्ने है त। हेर्नु त, एबिसिडीको भ्यालु यही राख्यौँ। अब फेरि दिन्छ यसले, ईबाट सुरु गर्छ हो कि होइन, भनेपछि 40.625 राख्ने, त्यसपछि 70.3125, लगभग तिन चारवटा डिजिटहरू लेख्ने के। त्यसपछि हाम्रो आयो 20.3125, त्यसपछिको आन्सर आयो 47.65625। फेरि अब माग्छ यसले भ्यालु, भनेपछि ए को भ्यालु यो राख्ने है। यसलाई हटाइदिउँ है त अहिले, यसले अलिकति अप्ठ्यारो गर्यो। हामी कहाँ पुग्यौँ भन्दाखेरिमा अब ए को भ्यालु यो राख्नु पऱ्यो 40.625, 70.3125। यो त हाम्रो अगाडि हामीले गस सेडेलमा पनि गरिसकेका छौँ नि त होइन। यो गस सेडेलकै प्रोब्लम हो, यसमा जस्ट हामीले इक्वेसन मात्रै एक्स्ट्रा बनाएको मात्र हो, अरू केही पनि होइन है। ल, त्यसपछि 47.65625। ल, यसले अब ईबाट भ्यालु दिन्छ, हामीले लेख्ने हो 47.65625। त्यसपछिको भ्यालु दिन्छ 73.828125। जति सकिन्छ धेरै लेख्यो भने चाहिँ हाम्रो चाँडो आन्सर आउँछ क्या। 23.828125। त्यसपछि आयो हाम्रो 49.4140625। अब कतिसम्म गर्ने भन्दाखेरि इटरेसन हाम्रो यो पोइन्ट डेसिमल पछाडि चाहिँ कम्तीमा पनि दुईवटा डिजिट चाहिँ मिलोस् क्या होइन। प्रत्येकको दुईवटा डिजिट मिल्यो भने त्यसपछि हामी छोडिदिने क्या, धेरै पनि गर्नु पर्दैन। अब ए को भ्यालु फेरि माग्यो, यही राख्ने हो होइन। अब यही हो क्या, रिपिट यही हुँदै जान्छ। 65625, त्यसपछि 73.828125, त्यसपछि 23.828125, त्यसपछि 49, जुन भ्यालु आउँछ त्यही भ्यालु राख्दै जाने, जबसम्म हाम्रो दुईवटा डिजिटसम्म मिल्दैन होइन डेसिमल पछाडि, त्यहाँसम्म काम गर्दै जाने हो। 0625। ल, अब फेरि ईबाटको भ्यालुहरू टिप्दै जाने, लगभग लगभग अब नजिक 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 आउँदै जान्छ क्या, जति गर्दै जान्छौँ त्यसपछि चाहिँ अब कन्भर्ज हुँदै जान्छ। हेर्नु त 74 पुग्यो, अब 707031, 24.70703125। ल, त्यसपछि कति आयो भन्दाखेरिमा 49। हेर्नु त, यहाँ त लगभग लगभग नजिक नजिक आउन थालिसक्यो। 5355351563। जति धेरै डिजिट लियो त्यति राम्रो है। ल, ए को भ्यालु अब 49.4140625, त्यसपछि 74.70703131, त्यसपछि 24.70703125। अलिकति पनि मिस्टेक भयो भने चाहिँ भ्यालुहरू चेन्ज हुनसक्छ है। यो त सबै एकचोटि यो भ्यालु क्लिक गर्ने, त्यसपछि फेरि हेर्ने कि एकचोटि। ल, 85351563। ल, अब हाम्रो डीबाट फेरि सुरु गर्ने लेख्न। अब त लगभग हेर्नु त नजिक नजिक आइसक्यो, 14 अगाडिको मिलिसक्यो, पछाडिको अझै मिल्न अझै दुई तिनवटा इटेसन गर्नै पर्छ क्या। 5 होइन, जति पछाडि जति लेख्यो त्यति हो होइन। अर्को 5 पनि छ, अनि अर्को 74.9267578, अर्को आउँछ लगभग। अब हेर्नु त अगाडिको त सबै मिलिसक्यो होइन, 267578। अर्को हुने भयो 49.9633789। ल, अब चाहिँ माग्यो नि यसले फेरि भ्यालु, फेरि यही भ्यालु हाल्ने हो, 49.85351555, यो भ्यालु राख्दैछु है त। त्यसपछि 47.9267578, 24.9267578, 49.9633789। ल, अब यीबाट फेरि सुरु गर्ने। ए हामी कहाँ पुगिसक्यौँ यहाँ? 43, अर्कै भ्यालु आइसक्यो है। यहाँ हाम्रो कुनै भ्यालु चेन्ज भएको छ, त्यो भएको हुनाले ए को लागि फेरि हेरौँ। ए को भ्यालु 49.8535, यो ठिक छ। यसको लागि 47.9267578, यो पनि ठिक छ। 24.92657578, यो पनि ठिक छ। अर्कोको लागि 49.9633789, यो पनि ठिक छ। 47 926, 24 926, 49 933। यीको भ्यालु फेरि भाग्यो है, यहाँनिर चाहिँ किन भाग्यो, कसरी भाग्यो होइन। 43 त नआउनु पर्ने होइन। एकचोटि हेरौँ है त, 43 नै राखेर हेरौँ त कति आउँदो रहेछ। 2133789 आयो, यसरी त नभाग्नु पर्ने हो होइन। यता चाहिँ फेरि 73 आयो। ए अगाडि हामीले के गरेका थियौँ भन्दाखेरिमा नि, यो 74 भइसकेपछि यो 74 नै हुन्थ्यो नि, 47 लेख्यौँ नि त हामीले होइन। यो 74 हुनुपर्ने हो नि त, यति हुनुपर्थ्यो क्या। हेरौँ त एकचोटि हेरौँ है त सबै। ए बीको भ्यालु चाहिँ 74 नभएर 47 नभएर 74 चाहिँ होला नि त होइन, किनभने त्यसकै नजिक आउनु पर्थ्यो। त्यही भएर यसलाई चाहिँ चेन्ज गरौँ है त, 74.9267578। ल, अरू भ्यालु त हामीले सही राखेको छौँ होइन। ल एकचोटि हेरौँ नि त होइन, ईबाट फेरि, ईबाट अब त लगभग ठिक आउँछ नि त होइन। अघि अलिकति चेन्ज भएर रहेछ क्या, 9633789। ल अब त भइहाल्छ। अब हेर्नु त 74 हो नि त, 47 लेखियो, तलको माथि माथिको तल भयो होइन। 98168945। अब लगभग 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 अब नजिक नजिक आइहाल्छ, 9816894। डेसिमल पछाडि तिन चारवटासम्म लेख्ने, चारवटा जति लेख्नै पऱ्यो होइन, अनि चाँडो हुन्छ क्या। 99084473। अब हेर्नु त डेसिमल पछाडि पनि एउटा एउटा जति मिल्न थालिसक्यो है। ल अब एउटा फेरि गरौँ यहाँ होइन। अब एको भ्यालु माग्यो फेरि 49.9633789। एको भ्यालु राखेँ मैले, बीको भ्यालु राखौँ 74 है, फेरि 47 लेखिएला। 98168945, 24.98161689, यो चाहिँ 4 हो कि कति हो होइन, 24 हो क्या हो, 24 ठिक छ। त्यसपछि 49.990। ल यही योचोटि मिलोस् भनेर हामी प्रार्थना गर्छौँ है त, किनभने अब धेरै टेन्सन गर्ने पनि टाइम छैन, अहिले त टाइम छ, एक्जाममा टाइम हुन्न। 49.99, फेरि यहाँनिर अलिकति दुईवटा डिजिट मिलेन है, 67 40, ए फेरि 47 हेर्नु त, 47 लेखिहाल्यो क्या, यो हातको कमजोरी हो कि हातको दोष हो होइन। 54223, त्यसपछि गएर 24.9954223, 35। मैले मेन के हो भन्दाखेरिमा नि तपाईँले सबै प्रोब्लम मैले हातले गराएर तपाईँलाई सोल्भ गराएको भयो भने अलिकति धेरै हुन्छ क्या, लेन्दी हुन्छ होइन। अब हेर्नु त यति मात्र गर्दै त हाम्रो टाइम गइसक्यो। अब मैले पुरै प्रोब्लम चाहिँ हातले गर्न थाल्यो भने चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर मैले अलरेडी सोल्भ गरेर चाहिँ तपाईँले बुझाउने कोसिस गर्छु है त। त्यो गऱ्यो भने चाहिँ टाइम अलिकति कम लाग्छ क्या, धेरै प्रश्न अनि त्यसबाट कभर गर्न सकिन्छ, नत्र भए चाहिँ सबै कभर गर्न सकिँदैन। त्यही भएर मैले अलरेडी चाहिँ सोल्भ गरेर ल्याएको हुन्छ क्या, सजिलो हुन्छ नि त। मलाई मात्र सजिलो हुँदैन, तपाईँलाई पनि सजिलो हुन्छ, मलाई पनि टाइम कम लाग्छ, तपाईँलाई नि अब लेन्दी भिडियो हेर्न अलिकति झ्याउ नै लाग्छ क्या। अब हेर्नु त यतिकै हाम्रो लगभग 30 सेकेन्ड, 30 मिनट 30 सेकेन्ड पुगिसक्यो। अब यति नै गरौँ होइन। यसपछि आउने आन्सर भनेको ल यस तपाईँले बुझिसक्नु भयो नि त मेन प्रोब्लम होइन। अब T1 भनेको 49.99 हो, T2 भनेको यो 74.99 हो होइन, डिग्री सेल्सियस लेख्नुहोस्। T3 भनेको चाहिँ 24.99 हो। भन्नु खोजेको मतलब खासमा के हो भन्दाखेरिमा नि यो भ्यालु 99 छ नि, यो तपाईँले सोल्भ गर्दै गर्नु जानुभयो भने यो 50 आउँछ क्या, 50 डिग्री सेल्सियस आउँछ। यो 74.99 छ, 75 आउनुपर्छ होइन। यो भनेको 25 आउँछ यदि गर्नुभयो भने। अनि T4 भनेको फेरि 50 आउँछ क्या, 50 डिग्री सेल्सियस है त। यसरी सोल्भ गर्ने, यही हो आन्सर है। हेर्नु त यो नजिक नजिक आइसक्यो नि। अब यो तपाईँले फेरि कहाँ गयो म देखाइदिन्छु तपाईँलाई। ल हेर्नु त, तपाईँले 50 राख्नु त यसको भ्यालु, ए को भ्यालु के माग्यो, हामी कहाँ छौँ, यहाँ छौँ होइन, क्याल्कमा जाउँ। ए को भ्यालु मैले कति भनेको छु, 50 राखौँ है, हेर्नु है त 50। अनि अर्को भ्यालु कति राखौँ, T2 भनेपछि 75 राखेँ मैले, 75। अर्को भ्यालु 25 राखेँ, अर्को भ्यालु 50 राखेँ। अब हेर्नु है त 50 नै आउला क्या, ए 50 नै आउँछ क्या यो, अर्को 75, ठ्याक्कै यो एक्ज्याक्ट आन्सर नै यही हो क्या, तपाईँले यही राख्दा हुन्छ है त। बुझ्नुभयो होला है, मेन भनेको कुरो बुझ्नु पऱ्यो क्या, कुरो बुझेपछि पुग्छ है। ल यति बुझ्नुभयो होला। यो बुझेपछि तपाईँलाई अगाडिको गेस सेटहरू झन् अब यहीँबाट प्र्याक्टिस भइसक्यो है त। ल भिडियो कस्तो लाग्यो त्यसरी कमेन्ट गर्नु होला, अलिकति लेन्थी भइगयो, सरी फर that है त। Thank you.